आमा।
जय मसीह।
हजुर, आरामै, सन्चै आरामै हुनुहुन्छ?
आमेन।
हजुर, अनि हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम झलकुमारी थापा हो।
हजुर।
श्रीदिमा।
कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
हाम्रो परिवार त यहाँ चाहिँ अहिले 6 जना।
6 जना हुनुहुन्छ।
पकाए म त घर परिवार दुईटा नाति बुहारी 5 जना भयो, कति भयो? 7 जना है। 7 जना घर परिवार छ।
ए।
बिस गरेको जेठा बुहारीहरूले चाहिँ विश्वास गर्दैन, हाम्रो यताको परिवारले मात्र विश्वास गर्छ।
हजुर।
पहिला बुढाले विश्वास गर्यो के अरे, पछि म चाहिँ मनी बुढा त गयो के अरे, म पनि जान्छु भयो अब।
अहिले सबै परिवार जम्मैजना विश्वासी हुनुहुन्छ सबैजना?
यताको चाहिँ सबै विश्वासी छ, अनि कोही बिस गरेमा बस्नुहुन्छ, त्यहाँ बस्नेहरूले चाहिँ विश्वास गरेको छ।
सबैजना। हजुर। दुईवटा परिवार हुनुहुन्छ?
हजुर, दुईवटा परिवार।
दुईवटा परिवार। ए ए ए हजुर।
जेठो छोरा उहाँ बिस गरे, अहिले मपट्टिको दुईवटा छोरा छ।
ए ए हजुर। अनि कति समय भयो त हजुरले विश्वास गर्नुभएको?
अनि अहिले त 10-11 वर्ष भयो कि।
10-11 वर्ष भयो। ए हजुरले पाउनुभयो हजुरको परिवारबाट कि अरू कसैले पाउनुभयो? हजुरको अरू परिवारको सदस्यले पाउनुभयो?
मेरै बुढा गयो पहिला।
हजुर।
अब मेरो बुढा बेसरी खाने पिउने गर्ने के अरे, अनि बुढा त गयो, अब सँगै छुटकारा पाउँछ भने म पनि जान्छु भनेर म पनि विश्वास गर्यो। म कसैको सुसमाचार सुनेर आएको पनि होइन, रोगी बिमारी भएर आएको पनि होइन।
ए ए
बुढा गयो अनि मलाई नि कसैले प्रार्थना गरेर प्रार्थना गरिदिनु भन्न चाहिँ परेन कि।
ए ए
अनि त्यसो गरेर विश्वास गर्यो। अहिले चाहिँ म एकदमै विश्वास गर्छु प्रभुमा,
हजुर।
म यसरी विश्वास गर्छु अहिले प्रभुमा। म पनि आफू पनि अहिले रोगी बिमारी छ, निमोनिया भयो, अनि प्रभुमै राख्छु। मलाई प्रभुले आयु पनि थपिदिनु भएको छ, निको पनि भएको छ, महसुस आएको छ मलाई प्रभुलाई चिनेर।
पहिला हजुरले के समस्या थियो भन्नुभएको थियो केही?
पहिला त मेरो समस्या थिएन, यो समस्या पछि हो।
ए हजुर। हजुरले चाहिँ अनि पहिला हजुरको श्रीमानले अङ्कलले पाउनुभयो, त्यसपछि अनि तपाईँले जान थाल्नुभयो।
म त्यसपछि म आएको, म धेरै बेरै बसेन, बुढा गयो, म पनि पछि पछि उतिखेरै गएँ कि।
ए अनि तपाईँ त ए
अनि पहिला चाहिँ हाम्रो यहीँ सेवाकाई गर्ने उषा थापा पास्टरनीले उसको जीवन देखेर नि विश्वास गरेँ मैले।
पहिला
उसको निको भई यस्तोहरू देखेर म पनि विश्वास गरेँ कि साँच्चै नै प्रभु रहेछ क्या हो।
हजुर।
अझै मलाई त मुक्ति हुन्छ भन्ने थाहा पनि थिएन, निकोको बारेमा मात्रै थाहा थियो,
हजुर।
निको हुने रहेछ भन्ने त्यो यसको मात्रै जीवन थाहा थियो। अनि स्वर्ग लाइन्छ अरे, यस्तो हुन्छ अरे भन्ने थाहा पनि थिएन। अहिले चाहिँ सबै कुरा बुझिँदै आएको छ, वचन सुन्दै आएको छ। अनि साँच्चै परमेश्वर त उहाँ मात्रै हुनुहुँदो रहेछ जस्तो लाग्छ कि अहिले चाहिँ रहेछ।
ए हजुर। पहिला त अब तपाईँ आफ्नो धर्म संस्कृतिमा हुनुहुन्थ्यो होइन, जुन अब हिन्दू धर्मै हुनुहुन्थ्यो पहिला होइन? हजुर। अनि कस्तो त्यो कसरी के फरक पाउनुभयो त हजुरले येशू ख्रीष्टमा चाहिँ?
येशू ख्रीष्टमा त धेरै फरक नि, आमामा शान्ति आनन्द, वचन चाहिँ सुन्दा नि कति शान्ति आनन्द आउने त्यस्तो।
हजुर। अहिले धेरै परमेश्वरले शान्ति आनन्दमा हजुरलाई राख्नुभएको छ।
परमेश्वर म त अहिले त बेसरी भरोसा गर्छु प्रभुमा।
ए सेवाकाई नै गर्दै हुनुहुन्छ हजुर होइन?
सेवाकाई त म गर्दिनँ,
हजुर।
म त साधारण विश्वासी प्रभुको छोरी, त्यही हो।
परमेश्वरले चाहिँ हरेक कुरादेखि तपाईँलाई रोग बिमारबाट हरेक कुरा शान्ति आनन्द परिवारमा चाहिँ दिनुभएको छ।
दिनुभएको छ एकदम प्रभुमा एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ प्रभुमा होइन?
प्रभुले मलाई फेरि विश्वासी बुहारी नि जुधाउनु भयो। हाम्रो विश्वासी बुहारी छ, कल झगडा कहिले पनि हुँदैन।
ए
ऊ पनि विश्वासी, म पनि विश्वासी है। अनि झगडा चाहिँ कहिले पनि हुँदैन हाम्रो। सासु बुहारी दिदीबहिनी जस्तो मिलेर बस्ने हो, सल्लाह गर्ने हो, के गर्ने हो भनेर। मलाई फेरि मोबाइल चलाउन आउँदैन साह्रै, लेखापढी छैन।
ए
अनि मिलेकै छ अहिलेसम्म हाम्रो घर परिवार सबैमा प्रभु चिनेको कारणले।
ए, अनि अब चाहिँ हजुरको अब परमेश्वरको लागि अब सेवकाई गर्ने अथवा सुसमाचार सुनाउने यताउति केही अब हजुरको योजनाहरू छ कि छैन त?
म त सेवाकाई त म गर्दैन, म यसो मौका पर्दा चाहिँ म
हजुर कति वर्ष हुनुभयो? 64 हुनुभयो?
64 वर्ष यस्तै छ होला, 64-65 वर्ष बाबु।
ए, सेवकाईहरू सुसमाचार यताउति हिँड्नु भएको छ कि छैन?
यसरी मेला पारिदिन्छ कहिले कहिले दिदीबहिनीलाई है, निराश भएको दिदीबहिनी अनि बिरामी भएको दिदीबहिनी आछ भने म सुसमाचारहरू सुनाउँछ, यस्तो चङ्गाइ हुन्छ भनेर मैले सुनाउँछ।
ए, सुनाउनुहुन्छ। सुनाउनुहुन्छ।
अनि कोही त विश्वास, कोहीलाई त ल्याएको पनि छ मैले है विश्वासमा, अनि आएर पनि फेरि फर्केको पनि छ सुसमाचार सुनाएर।
हजुर। ए, सुसमाचारै सुनाउने त हो।
अनि त्यही हो मेरो काम त, म प्रभुलाई अरू केही दिन म सक्दिनँ, सुसमाचार चाहिँ म सुनाउँछ।
ए हजुर, सुनाउनु भएको छ। हजुर, हो
मेरो घरमा अहिले काम गर्ने मान्छेहरू आउँछ, तिनीहरूलाई मैले सुसमाचारहरू सुनाउँछ, प्रभु चिन्नुपर्छ भनेर।
हो नि। हाम्रो मेन काम परमेश्वरले दिनुभएको मेन काम नै हाम्रो सुसमाचार हो।
हाम्रो कामै त्यही हो, चाहे विश्वास गरोस् चाहे नगरोस्, तर उसको कानमा चाहिँ पर्नु पर्यो।
हो, त्यसैको लागि नै उहाँले हामीलाई चुन्नुभएको। हजुर, पर्नु पर्यो। उहाँले चुन्नुभएको कारण नै त्यही हो होइन। हामीलाई उहाँको राज्यमा हामीले जति सक्दो उहाँलाई उहाँको ढुकुटीमा जम्मा गर्न सक्नु पर्यो, बिउ छर्नु पर्यो होइन त?
त्यही प्रभुको बिउ छर्नु पर्यो।
हजुर। अनि जति पनि यस भिडियो हेर्दै रहनु भएको छ, कोही नयाँ हुनुहुन्छ होला होइन, कोही विश्वास गर्न खोज्नु भएको होला, उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ? येशू ख्रीष्टमा चाहिँ के छ, आखिर के चाहिँ पाइन्छ हामीले भिन्नता, तपाईँले भन्न सक्नुहुन्छ आफ्नो जीवनको अनुभवबाट?
यसो ख्रीष्टबाट, यसको ख्रीष्टबाट त अब जीवन पाइसकेको छ हामीले, अब मुक्ति पनि हामीले पाइसकेको छ, म विश्वासै गर्छु एकदमै।
हजुर हजुर।
त्यहाँदेखि के भन्ने बाबु,
बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ, एक मात्र उहाँ नै हुनुहुन्छ होइन।
जीवन उहाँ नै हुनुहुन्छ।
उहाँसँग हामीले उहाँलाई पूर्ण रूपले विश्वास गर्न सक्यौँ भने चाहिँ अनन्त जीवन दिने उहाँले बाचा गर्नुभएको छ होइन। हामी त्यो विश्वास गर्दछौँ।
त्यही हो।
हजुर। हुन्छ, अब हामी यस भिडियोबाट बिदा हुनेछौँ। केही छ भन्नुपर्ने छ, केही कुरा छ भने यहाँले भन्न सक्नुहुनेछ, नभए हामी भिडियोलाई यति नै अन्त्य गर्नेछौँ।
म त अब अरूभन्दा धन्यवाद धेरै, मेरो श्रीमानलाई राम्रो गराउनु भयो, खाने पिउनेबाट छुटकारा दिनुभयो, आइ थपिदिनु भएको छ, म त्यही भन्छु धन्यवाद, म एकदमै धन्यवाद, धन्यवाद।
ए
संसारको मानिसहरूले नि आफ्नो श्रीमान आफ्नो छोराले है खाने पिउनेबाट नखाँदा कति खुसी हुन्छ नि है बाबु।
हो नि, हो नि।
अनि सबैजना यस्तै होस् जस्तो लाग्छ कि मलाई।
परमेश्वरले चाहिँ तपाईँको हजुरको श्रीमानको जीवनमा चाहिँ एउटा अर्को परिवर्तन ल्याउनु भयो होइन। जुन खाने पिउने गर्नुहुन्थ्यो त्योबाट उहाँले छुटकारा पाउनुभयो, जसको कारणले गर्दा परिवारमा शान्ति आनन्द आयो होइन।
परिवर्तन ल्यायो।
त्यसको लागि चाहिँ तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
धन्यवाद दिन्छु म प्रभुलाई, धेरै खुसी प्रभुलाई।
हजुर, हुन्छ।
मेरो श्रीमानलाई सुध्रेको छ। मेरो श्रीमानले अहिले केही पनि खाँदैन। पहिला त्यो खाने पिउने गर्दाखेरि यस्तो खिचडी मिचडी केही खाने थिएन बाबु। अहिले चाहिँ होइन स्याउ अङ्गुर भने जस्तै घरमा के के हुन्छ बन्छ त्यो सबै खान्छ।
ए
पहिला त त्यो धतुरोपान गर्दाखेरि केही खान्थेन। हामीले घरमा रोटी पोलेर खाँदा पनि किन पोलेको हो भनेर रिसाउँथ्यो, गाली गर्थ्यो। अहिले उसले खान्छ के सबै घरको बिखाइहरू पनि त्यस्तो थियो।
ए सबै कुराहरू खानुहुन्छ। हजुर
म धेरै प्रभुलाई धन्यवाद दिन्छु बाबु।
हजुर। अङ्कलज्यू,
अहिले तपाईँलाई खानु मन लाग्छ कि लाग्दैन श्रीमान भन्दाखेरि मैले बुढो भन्दाखेरि लाग्दैन, अहिले त मलाई कति पनि लाग्दैन, सम्झनै जान्न म त।
ए अङ्कल फौजमा हुनुहुन्थ्यो होइन, आर्मीमा हुनुहुन्थ्यो।
फौजमा
हजुर, उहाँले
अहिलेसम्म नि एउटा गिलास छ, यत्रो गिलास इन्डियाबाट ल्याएको रम खाने गिलास के एउटा छ, अरू सबै फुटेर फाले।
ए अहिलेसम्म छ। हजुर, अब
अनि अहिले कस्तो लाग्छ नि बुढो, यी तपाईँले रम खाएको गिलास देख्नुभएको छ भने एउटा छ कि अझै नि फुटेको छैन।
हजुर, आजकल चाहिँ छोडिदिनु भयो उहाँले पूर्ण रूपमा त्यस्तो खाने पिउने केही पनि गर्नु हुँदैन होइन?
अहिले चाहिँ छोड्यो, म त अहिले त सम्झने,
हजुर।
अहिले त खानु मनै लाग्दैन भन्छ।
ए
चिसोहरू यसरी खिचडी मिचडी चाहिँ सबै खान्छ अहिले चाहिँ, राम्रो भएको छ एकदमै।
राम्रो भएको छ।
आई पनि थपिदिनु भएको छ, नत्र मेरो श्रीमान खाएको भए अहिलेसम्म बाबु
हजुर, हो नि।
मरिभ्याउँथ्यो।
उसको साथीहरू सबै खाएर पिएर मरिसक्यो।
ए, बितिसक्नु।
बितिसक्यो साथीहरू। त्यसो भन्छ अहिले, उसैले त्यसो भन्छ अहिले।
ए हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र आजको यस भिडियोलाई हामी अन्त्य गर्दछौँ र तपाईँले आफ्नो बहुमूल्य समय जीवन गवाही बाँड्नको लागि दिनुभयो। जति पनि यस भिडियोलाई हेर्नुभएको छ, सुरुदेखि अन्तिमसम्म यहाँले हेरिदिनु भयो, यहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा नयाँ नयाँ भिडियोहरू यस्तै खालका आउनेछन्। यसको लागि चाहिँ तपाईँहरूले आफ्नो लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई कस्तो लाग्यो यस भिडियो र केही गल्ती, केही कमजोरी, घटी कमजोरी भएमा तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, आफूलाई मनमा लागेको आफूलाई प्रतिक्रिया दिन सक्नुहुनेछ भनिकन म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार। जय मसीह आमा।
जय मसीह।